सो अहिले हामी चाहिँ 20,000 तालमा छौँ। ल हेर्नुहोस् त यहाँ यस्तो दामी बबाल चाहिँ बबाल छ। यता बबाल सम्धि त्यहाँनिर खिच्दौँ न सम्धि यार, ढुङ्गामा नि खिच्दौँ होला क्या। यहाँनिर पानी खाने ठाउँ पनि छ।
यता पोखरी पोखरी पनि देखाउँछ अहिले काठमाडौँबाट आएको जनावर
एउटा जनावर चाहिँ यहीँ छ, यहाँ एउटा छ, यतातिर छ जनावरहरू। के तालमा जाँदैछौँ रे सम्धि? 20,000 तालमा जाँदैछौँ। यो चाहिँ अहिले चितवनको सौराहा भन्ने ठाउँमा आइपुगेका छौँ हामी। टक्क लाएर घुम्दैछौँ। अगाडि टाँसी, पछाडि सुभाष, बिचमा म है। टक्क लाएर जाँदैछौँ। बवाल बनाइदिएको छ यार यो चितवनको बाटोहरू चाहिँ। यस्तो भोट यस्तो राम्रो बनाउने ठाउँ मान्छेलाई पुरै हराइदिएको छ क्या। घन्टीभरि चाहिँ टुङटुङ टुङटुङ नै बनाइदियो, गाह्रो छ। सो अब योबाट भित्र चाहिँ हामी जान्छौँ होला है। ए गेट नम्बर 1बाट इन्ट्री गरेर केटा हो।
घुमाउनु जानुपर्छ। बाघ हेर्ने यता होइन,
बाइक हेर्ने।
20,000 ताल यहीँबाट उता सुभाष सर यहीँको भएर नि 20,000 त लागेन।
म आएको छैन नि।
चितवन राष्ट्रिय निकुञ्ज वर बाट भार उपभोक्ता समिति। सो हामी चाहिँ अब यहाँनिर टक्क लगाएर 20,000 तालबाट उता निक्लिन्छौँ। सो ताल हेर्दाखेरि तालको फोटो त एउटै देख्दिनँ त म त। अनि होइन हौ, त्यो त
के केटा बाघ देखायो कि देखाएन?
छैन यार।
चितवनको खुङ्खार बाघहरू सबै यहाँ थुनेर आएछ।
हो
टाइगर भन्थ्यो त धावा क्याम्पले, मेन टाइगर सब यहाँ थुनेर मान्छे खाएको टाइगरहरू सब।
एकछिन है, म नि मोबाइल निकाल्नु पऱ्यो यहाँ। यस्तो टाइगरहरूको अलिअलि फोटो खिच्नु।
हो।
त्यो रोकेको ठाउँमा
ए त्यहाँ गाडी रोकेको ठाउँमा
त्यहाँबाट उता जानु हो क्या।
चितवनको डेन्जर टाइगर झाँक्रोमा हेर्न जाँदैछौँ हामी टक्क लगाएर है।
सब यहाँ ल्याएको सुन्ने धेरै
अरे ऊ त्यहाँ राख्नु न। यसको नि पैसा तिर्नुपर्छ। ए
आएर दिँदा हुन्छ, देखेर जाने हो। तिमीले त तिरै थिएन त्यहाँ, कहिले बुढो यस्तो फेरि
यो चाहिँ सम्धिकोमा राख्नु पर्ला त्यहाँ मुनि।
यो पनि त्यही राख्नु पर्ला यार।
सो यो चाहिँ हाम्रो यहाँनिर टक्क आएर अहिले कहाँ छौँ रे सम्धि हामी?
हामी अहिले 20,000 ताल जाने बाटोमा अहिले यहाँ चितवनको जति पनि खुङ्खार मान्छे खाएको बाघहरू सब यहाँ थुनेर आएछ। अहिले चाहिँ हामीले त्यहाँ गएर भिजिट गर्ने हेर्नलाई राखेको छ। यस्तै हाम्रो भ्रष्टाचारी नेताहरूलाई पनि यसरी भिजिट गर्ने राम्रो।
एउटा नेता यता छ, ऊ कालो कालो अनुहार परेको बाघ यता।
ए त्यो मलाई नभन न, मलाई नभन न यार।
बाघ मात्रै हेर्न जाने बाटो यस्तो छ, ऊ हेर ल, यसको लागि मात्रै बनायो यो बाटो।
ल हेर यहाँ यस्तो बबाल छ। अनि त्यसको लागि पनि तिरेको छ नि त, कति रुपियाँ तिरेको छ पार्किङ चार्ज रे।
पैसा तिर्नु पऱ्यो यार,
ओहो, तर पार्किङ त गर्नु पैसा नलाग्नु पर्ने हो क्या।
अस्ति त लागेको थिएन, अहिले
अहिले उनीहरूले पुस 1 गतेदेखि लागु गरेको रे।
टक्क लाएर अब हामी चाहिँ हेर्न जाँदैछौँ है। यो भित्र राखेर रहेछ, कस्तो डेन्जर गरेर राखेको छ त। अनि यिनीहरू त बरु छाडा छोडिदिनु नि एउटा ठाउँ क्या बनाएर क्या।
मान्छे खाइदिने क्या
होइन एरिया बनाएर यो तारहरू चाहिँ माथि माथि लगेर क्या होइन। किन यसरी बाँड्नु यार, यो छेदार गर्नुपर्छ यसको नि। सम्धि के छ त विचार?
छेता अनि सन्धिको प्ल्याक्दो हुन्छ नि।
हामी त आउने होइन, यहीँ चितवनको मान्छे त हो नि पुरै।
सम्झी अब साइसी सम्झीको हो यो गाउँ।
सो यहाँ चाहिँ अब के छ, ए आइरहेछ बाघ, बाघले खान्छ भाइ। अब
बाघ मोरा कहाँ गर्छ?
बाघ सुत्यो क्या भाइ। ए ल यस्तो बबाल आनन्दले सफारी पनि चाहिँदैन हौ हामीलाई चाहिँ होइन।
टक्क लगाएर बाइकमा हिँड्यो मस्त।
ओए चस्मा खोइ।
ओइमा झन्डै छिर्यो मुनि खौलोमा।
गैँडा हेर्न सक्छ है, यता बाहिर आउनु
ओ गैँडा कहाँ गयो त?
गैँडा देख्न सक्छ।
अहिले गर्मीमा त कहाँ बस्छ होला र यहाँ बस्छ र? चेन चाहिँ राम्रोसँग लाउनै सम्झ्यो, फेरि सब झर्ला यार। सो अहिले हामी चाहिँ 20,000 तालमा छौँ र यहाँबाट चाहिँ अगाडि जाँदैछौँ है, टक्क लगाएर यतातिर। सम्झी यसको विशेषता भन्नु त ल, तपाईँलाई थाहा होला।
एउटा चितवनको एउटा प्रख्यात ठाउँ हो यो चाहिँ 20,000 ताल,
ओहो, यहाँ पिउने पानी रहेछ नि त।
त्यो भन्दा पनि यहाँ चाहिँ के हुन्छ भने जताबाट पनि जङ्गलको जनावरहरू आएर चाहिँ जे होस् 20,000 तालमा चाहिँ 20 ठाउँको जनावरहरू आएर यहाँनिर चाहिँ पानी खाने ठाउँ हो होइन।
जङ्गल जङ्गल बिचमा पानी खाने ठाउँ अहिले देखाउँछु पोखरी,
सो यहाँनिर पानी खाने ठाउँ पनि छ। एउटा जनावर चाहिँ यहीँ छ,
यता पोखरी पनि देखाउँछु, पोखरी पनि देखाउँछु। अहिले काठमाडौँबाट आएको जनावर
यहाँ एउटा छ, यतातिर छ जनावरहरू।
फुलहरू टिप्थ्यो नि,
सो अहिले हामी चाहिँ 20,000 तालमा आइपुगेका छौँ टक्क लगाएर।
त्यो यहाँ पनि हुन्छ। टाइम भएको बेला अनि बाख्री पोखरी भन्छ नि, हो त्यहाँ पनि हो,
यो ठाउँमा चाहिँ यता वरपर सबै ठाउँको जनावरहरू आएर चाहिँ पानी खाने ठाउँ हो यो चाहिँ।
त्यहाँ पनि हुन्छ।
सङ्गम एउटा भनौँ न मिल्ने, यताबाट नि आउँछ पारीबाट नि आउने, अनि त्यहाँनिर पानी खान्छ। त्यही भएर चाहिँ 20,000 ताल भनेर राखेको जस्तो लाग्छ मलाई चाहिँ, तर के हो थाहा छैन। र डुङ्गा पनि रहेछ है यहाँ चाहिँ, जहिले यतिकै हुन्छ है यो 12 महिना
ठिकै ठिकै ठिकै।
यतिकै हुन्छ। दामी रहेछ यहाँ, बवाल रहेछ त।
12 महिना 12 वर्ष 12
त्यही भएर यसलाई 20,000 भन्यो होला।
यो त वाइल्ड ठुलो रहेछ यार, आमा बवालै ठुलो रहेछ त यार, टक्क लाएर होइन। यो कहाँबाट आएको पोखरी होला त यो ताल? ल गेस गरौँ त। ल हेर्नुहोस् त यहाँ यस्तो दामी बवाल चाहिँ बवाल छ, यता बवाल। सम्धि त्यहाँनिर खिच्दौँ न सम्धि यार, डुङ्गामा नि खिच्दौँ होला क्या।
उता अर्को छ, अर्को छ कि
धन्न मात्रै हिजो यो सुभाषकोमा बसेछ यार, नत्र त आज त यसकोमा आएको भए त बिजोग हुने रहेछ नि। ओइ कुन चाहिँ दुनियाँमा ल्याइदियो अब घुमाइदिन्छु म। ठ्याक। ओइ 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 ओइ। हेलो हल गाइस, हामी अहिले चाहिँ यहाँनिर छौँ है। सो के गरिरहेको छौँ भने बसिरहेको छौँ है त।